भिडियो बनाउने मोटिभेसन नै आउन्न कि guys.
A few moments later.
Hey guys, good afternoon, welcome to my new vlog. र आजको सिन चाहिँ यस्तो छ कि भाइ मलाई एकदमै टाउको दुखिरहेछ है। आजको सिन चाहिँ मलाई एकदमै टाउको दुखिरहेछ है। मैले चाहिँ के गर्न सकिरहेको छैन, किनभने हिजो चाहिँ के भयो भन्दाखेरि चाहिँ हिजो बेलुका चाहिँ मैले जब भिडियो एडिटिङ गरेर सुतेँ नि, त्यो 11-12 बजी चाहिँ भैलो खेल्न आएँ कि गाइस, भैली खेल्न आएँ कि 11-12 बजी। 11-12 बजी को आउँछ? 11-12 बजी भैली खेल्न आएँ है। त्यसपछि मैले भिडियो एडिटिङ गरेर चाहिँ मैले 11 बजी चाहिँ भिडियो एडिटिङ गरेर भ्याइसकेको थिएँ है। 11 बजी समथिङ 11:30 बजीतिर चाहिँ भिडियो एडिटिङ गरेर भ्याइसकेको थिएँ। त्यसपछि चाहिँ मैले चाहिँ ठ्याक्कै म सुतिभएको थिएँ त्यति बेला है, 11 बजीसम्म सुतिभएको थिएँ। त्यसपछि 12 बजे हो कि 11:30 बजीतिर आएर भैलो खेलेर फेरि हामीले दक्षिणा पनि दियौँ। गर्दा गर्दा यताउता गर्दा गर्दा म हिजो 2 बजे सुतेको गाइस, 2 बजे रातिको 2 बजे सुतेको, 2 बजे के हेर्नुहोस् न, 2 बजे सुतेको। त्यही भएर यस्तो टाउको दुखिरहेछ, यस्तो टाउको दुखिरहेछ, गर्नै मिलाएको छैन कि। त्यो पनि भ्लगिङ गर्नुपर्छ होइन, भ्लगिङ चाहिँ मैले गर्छु भन्ने च्यालेन्ज दिइसकेपछि चाहिँ च्यालेन्जबाट हट्दिनँ र हजुरहरूलाई सबैलाई एन्टरटेन गर्छु है। र आजको सिन चाहिँ यस्तो छ, म चाहिँ अहिले बरन्डामा बसिरहेको छु। बरन्डा भनेको यहाँ के हेर्न सक्नुहुन्छ, बरन्डामा बसिरहेको छु मैले, बरन्डामा है, बरन्डामा बसिरहेको छु है, बरन्डामा बसिरहेको छु गाइस। अब हेरौँ र अहिले चाहिँ घरमा केही छैन। अब अहिले तकरिबन कति 1 1:30 बजिसक्यो होला। र अब केही खाएर केही खानासाना खाना भन्दा नि खानासाना खाएर फेरि हामी मिल्छौँ नयाँ ट्रिपमा। गाइस अब चाहिँ आज पानी, अब चाहिँ पानी भर्नु पऱ्यो भनेर चाहिँ म लागेको थिएँ। पानी चाहिँ किन बोतलमा हेर्न सक्नुहुन्छ पानी छैन, यसमा नि पानी छैन, यसमा नि पानी छैन। र बाहिरको मनोरम दृश्यमा नि हेर्न सक्नुहुन्छ पानी नै छैन गाइस, पानी नै छैन कि गाइस, पानी नै छैन, पानी नै छैन कि गाइस। अब यसमा पानी चाहिँ हामीले अब भर्न पऱ्यो भनेर चाहिँ म अब पानी चाहिँ भर्छु है त गाइस। र फाइनली गाइस मैले चाहिँ पानी सानी पनि भरिसकेको थिएँ, भाँडाकुँडा पनि माझिसकेको थियो जुन बिहानको थियो, बिहान चाहिँ रहेको थियो। अब चाहिँ बेलुकाको कति भइसकेको छ भन्दाखेरि चाहिँ 4 बजिसकेको छ गाइस है, 4 बजिसकेको छ। र छ मस्त आज बोडी, हेर्न सक्नुहुन्छ बोडी छ आज बोडी, र यही बोडी र आलु आज बनाइन्छ होला। तर हेरौँ कस्तो मिठो बन्छ बोडी र आलु, ट्राई गर्छु यो बोडी र आलु बनाउनलाई, अनि त्यसपछि देखाउँछु कस्तो बन्दो रहेछ भनेर है त गाइस। गाइस हामीले चाहिँ मैले तरकारी भुट्दैछु, हेर्नु सक्नुहुन्छ तरकारी भुट्दैछु। अब तरकारी कस्तो हेर्न सक्नुहुन्छ, यो कति टाइम लाग्छ पाक्न अब थाहा छैन, पट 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 पाक्दैछ। अब आलु हालेर त्यसपछि यो हालिन्छ बोडी, मस्त बनाइन्छ। तरकारी बनाउन चाहिँ मजा आउँछ गाइस, फिल आउँछ है तरकारी बनाउन। सक्नुहुन्छ गाइस, पट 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 हुँदैछ। मैले चप्पल लाएर काटिरहेको छु, हेर्न सक्नुहुन्छ। टमाटरहरू क्याच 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 लाएर मैले चाहिँ काटिरहेको छु। अब टमाटर धेरै छ, आलु परपर हुँदैछ, आलु यो पनि भइरहेको छ। अब हालौँ हामीले प्याज। बनिसकेको छ, हेर्न सक्नुहुन्छ तरकारी चाहिँ बनिरहेको छ, तरकारी बनिरहेको छ गाइस। अब तरकारी बनिरहेको छ, तरकारीलाई गरौँ बन्द। अब जाऊँ बाहिरको नजारा हेरौँ। थाहा छैन गाइस हजुरलाई मेरो भिडियो मन पनि परेछ या छैन। यत्रो दिन भइसक्यो भिडियो हाल्दैछु, नत्र कुनै पनि रेस्पोन्स आएको छैन कि राम्रो भ्यू पनि आउँदैन त्यति राम्रो, मतलब न कमेन्टहरू आउँछन्, मतलब न चाहिँ राम्रो रेस्पोन्स आउँछ हजुरहरूकोबाट।
त्यही भएर कति कति लाउँछ कि हजुरहरूले मेरो भिडियो मन पराउनु भएको छ कि भएको छैन, कहिले कहिले त्यस्तो डर पनि लाउँछ। मैले अब बनाएको भिडियोहरू हजुरलाई मन परेछ कि छैन त्यो पनि खास थाहा हुँदैन मलाई गाइज। हजुरले कमेन्ट बक्समा कमेन्ट चाहिँ गरिदिनु होला, जसले गर्दा मैले चाहिँ आफ्नो भिडियोमा इम्प्रुभमेन्ट ल्याउन सक्छु। हजुरहरूले भन्नु भएन भने कसरी मैले इम्प्रुभ गर्न सक्छु गाइज। अहिले चाहिँ म तरकारी बनाएर यत्तिकै बसिरहेको थिएँ, यत्तिकै मेरो यो आँगनमा यत्तिकै बसिरहेको थिएँ म, हेर्नु सक्नुहुन्छ गाइज। 5-6 जना यताको जो मान्छेहरू जुन छन् नि, बच्चाहरू हेर्न सक्नुहुन्छ, बच्चाहरूले यहाँ खेल्दैछन् साथीहरू, बच्चाहरूले चाहिँ यहाँ खेल्दैछन्। त्यहाँ हेर्नु न, त्यहाँ बच्चाहरू कहाँ बस्छ, बच्चा हेर्नु गाइस, बच्चा हेर्नु कि बच्चा ऊ ऊ ऊ ऊ ऊ ऊ। यहाँ कोही मलाई चप्पल लिएर भाग्यो, कोही चाहिँ के लिएर भागिरहेको गाइस, कोही चप्पल लिएर भागिरहेको, कोही चाहिँ के लिएर भागिरहेछ। अब मलाई अब कस्तो फिल भइरहेको भन्दाखेरि चाहिँ हजुरले मेरो भिडियो मन पराउनु भएको छ कि भएको छैन जस्तो फिल भइरहेछ कि, जस्तो अन्डर कन्फिडेन्स फिल भइरहेको कि मलाई, किनकि कुनै पनि रेस्पोन्स नआएपछि त जुनसुकै क्रिएटरलाई पनि अलिकति अन्डर कन्फिडेन्ट फिल हुन्छ कि, मलाई पनि त्यस्तै फिल भइरहेछ कि अहिले फिलहाल। मैले आफ्नो भ्लगिङमा डेली आफ्नो दिनचर्या देखाउँछु। मेरो त्यस्तो भ्लगिङ अरूको जस्तो त्यस्तो मसालादार अहिले नभए पनि पछि पछिसम्म मैले आफ्नो भिडियोहरूमा इम्प्रुभमेन्ट लिएर आउँदै लिएर आउँदै जानेछु भन्ने चाहिँ विश्वास चाहिँ छ मलाई। तबसम्म चाहिँ मलाई चाहिँ सपोर्ट गरिदिनु होला गाइज है, एकदमै सपोर्टको आवश्यकता छ कि मलाई अहिले। हजुरले नै यदि अहिले सपोर्ट गर्नु भएन भने म डिमोटिभेट फिल हुन्छ कि मलाई, किनकि म हरेक एक त मैले मतलब एक त म एज अ इन्ट्रोभर्ट पर्सन मलाई हुन्छ नि रिस्क, पब्लिक प्लेसमा गएर भिडियो बनाउनु पनि मेरो लागि एकदम रिस्कको काम हो नि त। त्यो रिस्कलाई पनि रिस्क लिएर मैले भिडियो बनाइरहेको हुन्छु र त्यसमा पनि भ्यू लाइक कमेन्ट नै आएन भने त गाइज भिडियो बनाउने मोटिभेसन नै आउन्न कि गाइज। त्यही पनि म डटिरहन्छु भन्ने चाहिँ मलाई विश्वास चाहिँ छ। त्यही म चाहिँ हार मान्नेवाला चाहिँ छैन है गाइज। म चाहिँ हजुरको लागि जस्तो भए पनि भिडियो चाहिँ म लिएर आउँछु गाइज, जस्तो भए पनि। तर हजुरले सपोर्ट चाहिँ गर्नु पऱ्यो गाइज, हजुरले सपोर्ट गर्न चाहिँ मलाई छोड्न भएन गाइज। त्यही अहिले हेर्न सक्नुहुन्छ बेलुकाको मौसम थियो, बेलुकाको मौसम थियो गाइज, हेर्न सक्नुहुन्छ। अहिलेको मौसम भनेको एकदमै चिसो भइसक्यो गाइज, चिसो भइसक्यो। माथिको नजारा हेर्नुहुन्छ, माथिको त्यो साइडतिरको सबैजना यता हेर्न सक्नुहुन्छ। यहाँ यताको नजाराहरू, मेरो घरको नजारा हो यो सबै थोक। ए मलाई चाहिँ सपोर्ट गरिदिनु होला गाइज सकेसम्म। म हजुरलाई सकेसम्म एन्टरटेनमेन्ट गर्ने प्रयास चाहिँ गरिरहन्छु गाइज। हजुरले मलाई सपोर्ट चाहिँ गर्नु पऱ्यो गाइज, हजुरले मलाई सपोर्ट चाहिँ गर्नु पऱ्यो। र गाइज म भित्र आइसकेको थिएँ। अब तिहारको माहौल चलिरहेको बेला अब आज गाइज भैली खेल्न चाहिँ आउँछन् होला, भैली खेल्न चाहिँ आज आउँछन् होला गाइज है। आज भैली खेल्न आयो भने म हजुरलाई पक्कै पनि देखाउनेछु, आयो भने देखाउनेछु, आएन भने चाहिँ यहाँबाट एन्ड गरिदिन्छु है त। र पक्कै पनि आउँछन् आज भैली खेल्ने मान्छेहरू, आज पक्कै पनि आउँछन्। आयो भने म सबै दृश्य देखाउनेछु है त गाइज। मेरो भिडियो वाच गर्नु होला। गाइज साउन्ड सुन्नुभयो तपाईँ हजुरले? साउन्ड सुन्नुभयो? द्याउसी भैलो, द्याउसी भैलो आइसक्यो गाइज, द्याउसी भैलो आइसके। अब यहाँ आयो भने पनि म हजुरलाई देखाउँछु। यहाँ आयो भने त तिनीहरू नचाइदिने गाइज। हेरिजानु, भर्खर मैले थाहा पाएको है, भर्खर थाहा पाएको। हाम्रो घरको आडातिर आइपुगेका छन्। अब यहाँ आयो भने पनि म हजुरलाई इन्ट्रोड्युस गराउनेछु है त गाइज, हेर्दै राख्नु होला। यहाँ बसिसकेका छौँ है, म चाहिँ बसिसकेको छु, यहाँ कुरेर बसिरहेको छु। अब कतिखेर आउँछन् भन्ने थाहा छैन, तर आउँछन् जरुर, मलाई त्यस्तै लाग्यो है। किनकि हिजो पनि आएको थियो भाइ, हिजो त राति 11-12 बजी आएको थियो भाइ, 11-12 बजी आएको थियो कि, आज त 7 बजी आइदियो। चलो आज चाहिँ म हुन्छु, आज चाहिँ म हुन्छु। हिजो त थिइनँ, हिजो त म सुतिरहेको थिएँ, 12-1 बजी को आउँछ यार। त्यो मलाई यस्तो घरि रिस उठिरहनु भएको थियो कि रातिको 12 बजी को आउँछ भाइ। त्यही पनि अब आज चाँडै आछन्, हेरौँ, रमाइलो गरौँ। रमाइलो मैले त कन्सा रमाइलो गर्छु र हजुरलाई एन्टरटेन गराइदिने मात्र हो, त्यही हो मेरो।
हेर्नुहुन्छ यहाँ चाहिँ पुरै बनाइसकेको थिएँ है मैले चाहिँ, यस्तो बबाल होइन, यस्तो कति चाँडै हेर्नु सकिभ्यायो कि दियो त होइन, मोमबत्ती हो। हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ अहिले नाच्दैछन्, उतातिर आइसकेका हुन्, अब यतातिर पनि आउँछन् होइन, अब यतातिर पनि आउँछन्। अब हेरौँ त्यति बेलासम्म कुरेर बसौँ। अरू के देखाउँछ रातिको नजारा भाइ, सबै घरमा हेर्न सक्छु भाइ, यस्तो उज्यालो उज्यालो देखिरहेको छ। खै यो कपडा हटायो ए भाइ, धेरै जस्तो मान्छे सुती पनि भ्यायो भाइ, त्यो दिनुपर्छ भन्नु पैसा होला सायद है, थाहा भएन मलाई। कतिजना सुती भ्याएको नि, ड्याङडुङ ब्याङबुङ लगाएर सुती भ्याएको सबै। तर यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यो दियो हेर्नु न गाइस, यो दियो त होइन, यो मोमबत्ती कतिजना सकि भ्यायो कि। अघि नै मैले हालेँ हाल्न त, हेरेर जाऊँ हेरेर जाऊँ। गाइज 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 आजको लागि के भएको कि गाइज, आज भोलिको देउसी भैलो के भएको हो? पहिला पहिला है, आज पहिला पहिला के म अलि सानो हुँदाखेरि हामी पुरा टोली बनाएर चाहिँ हामी भट्टाउँथ्यौँ क्या हामीले है, पुरै पुरै मुखले भट्टाउने हो कि, गीत पनि मुखले गाउने, भट्टाउने पनि मुखले के अरे गाउने, अनि त्यसपछि मादल पनि हातले बजाउने, हामी सबै गर्थ्यौँ कि। तर आजभोलि देउसी भैलो के भएको, मान्छेहरू आहा डेक बजाछन् कि, डेक बजाएर थोड्न के हुन्छ, भट्टाउने हो नि खासमा होइन र। डेक कति आनन्द हो कि आजभोलिकोलाई, डेक बजाइदियो देउसी भैलो होइन, तिन चार ठुम्का टङ टङ लगायो सकियो। अनि के एक्सपेक्ट गर्छन् भन्दाखेरि चाहिँ यस्ता देउसी भैलो खेल्ने मान्छेहरूले चाहिँ 500 झर्छ 1000 झर्छ भन्ने एक्सपेक्ट गर्छन् कि। गाउने हो नि, भट्टाउने हो नि। पहिला पहिला हाम्रो घाँटी सुक्थ्यो कि गाइस, घाँटी यस्तो हुन्थ्यो, घाँटी यस्तो घाँटी हुन्थ्यो कि। आजभोलि के भएको, कसो घाँटी सुक्दैन कि, घाँटी कराउनु पर्ने कति आनन्द, डेक बजाइदियो सकियो। डेक बजेपछि आनन्दले गीत बजिरहन्छ, अलिअलि तिन चार ठुम्का लगाइदियो, अनि एक्सपेक्ट के गर्छन् भन्दाखेरि 500 1000 झर्छ भन्छन् यहाँ। त्यस्तो हुन भएन कि गाइस, त्यस्तो हुन भएन। अब हाम्रो पनि आउने आउने पालो भइरह, अब हाम्रो पनि आउँछन् होला, म त भनिदिन्छु सिधै गाइस।
सक्नुहुन्छ गाइज, हामीले चाहिँ यहाँ बनाइसक्यौँ। हेर्न सक्नुहुन्छ गाइज, हामीले चाहिँ यहाँ बनाइसकेका थियौँ। सब नाच्न आइरहन्।
हे गाइज, आजको भ्लगमा यति नै। आशा छ हजुरलाई आजको भ्लग चाहिँ एकदमै मन पर्यो होला है। र आजको भ्लग यति यहीँमा एन्ड गरौँ। र आज जे देखाउन थियो देखाइयो, आजको लाइफ जस्तो थियो एकदमै राम्रो देखाइदिएको छु है, देखाइयो। र अब भोलिका दिनहरूमा पनि अब अझै भ्लगिङहरू गर्दै जानेछु, अझै हजुरलाई लाइफसँग रिलेटेड, मेरा लाइफसँग रिलेटेड कुराहरूलाई एक्सप्लोर गर्दै अघि बढ्नेछु भन्ने आशा छ। र यसै गरी हजुर सम्पूर्णलाई एन्टरटेन गर्दै लैजानेछु। र यहाँसम्म पनि यदि हजुरहरूले मेरो भिडियो हेर्नुभएको छ भने thank you so much for all my viewers है। र आजको भ्लगलाई गरौँ यहीँ एन्ड। र यहाँसम्म पनि हेर्नुभएको छ भने thank you so much for watching, bye.